हेलो एभ्रिवान, फोर्स एन्ड मोसनको यो 6 भिडियोमा तपाईको स्वागत छ। आज हामी के पढ्नेछौँ? एयर रेजिस्टेन्स र फ्री फलको बारेमा। सबभन्दा पहिला एयर रेजिस्टेन्स पढ्छौँ। यो तपाईको क्लास 10 को जुन सिलेबस छ नि त्यसको टपिक एउटा डिफ्रेन्ट टपिक बनाएर दिएको छैन, तर पनि यो च्याप्टरमा नि बारम्बार कहीँ न कहीँ कुनै न कुनै रूपमा एयर रेजिस्टेन्सको कुरा आइरहेको छ। त्यसैले मलाई लाग्यो कि एउटा नयाँ टपिक बनाएर यसलाई कम्प्लिट गरिदिउँ, पुरा पुरा झन्झटै खतम भइहाल्छ। यसैमा पढ्छौँ कि जुन प्यारासुट लगाएर प्लेनबाट मान्छेले हाम फाल्छ र त्यो कसरी सेफ ल्यान्डिङ गर्छ त्यसको बारेमा पनि पढ्छौँ। त्यसपछि मानिलिनु यो एयर रेजिस्टेन्स जिरो गरिदिनु भयो तब कुन टाइपको मोसन हेरिन्छ, त्यसलाई हामी फ्री फल भन्छौँ, त्यसको बारेमा पनि पढ्छौँ। र हामी यो पनि पढ्छौँ कि यही फ्री फलको कारणले नि अब्जेक्टको नि वेट जिरो भइहाल्छ, त्यसलाई हामी वेटलेसनेस भन्छौँ, त्यसको बारेमा पनि पढ्छौँ। र फाइनली फ्री फल सम्बन्धी केही क्यालकुलेसनहरू भनेको त्यस सम्बन्धी केही फर्मुलाहरू हुन्छ, तिनीहरूको मोसन पढ्ने फर्मुलाहरू त्यसलाई पढ्छौँ र साथै त्यस सम्बन्धी दुईटा न्युमेरिकल पनि गर्छौँ र यो च्याप्टर कम्प्लिट हुन्छ। सबभन्दा पहिला एयर रेजिस्टेन्सबाट नै सुरु गरौँ। एयर रेजिस्टेन्स नाम सुन्नुभएको होला, यसमा मलाई केही खास एक्सप्लेन गर्न जरुरी पनि पर्दैन। रेजिस्टेन्स एयर, एयर रेजिस्टेन्स नामैले क्लियर छ, resistance caused by air is air resistance. यसले राम्रोसँग लेख्ने हो भने the resistance caused by वा अफर्ड बाई, अफर्ड बाई कसले अफर गरेको छ? एयर। कुन डाइरेक्सनमा? The resistance offered by air against motion. कब लाग्छ? जब कुनै तरिकाको मोसन हुन्छ। Against motion is called air resistance. यो स्टेटमेन्ट के भनिरहेछ कि मानिलिनु यो जुन एउटा बल छ, यो बल यो डाइरेक्सनमा अगाडि बढिरहेछ, त जुन एयर रेजिस्टेन्स छ त्यो यो डाइरेक्सनमा लाग्छ। हावा यसरी जान्छ त हावालाई चिरेर जान्छ, त हावाले पनि यसलाई चिरिदिन्छ, भनेको यहाँ एयर रेजिस्टेन्स दिन्छ। यसलाई आरलाई म डिनोट गरिरहेछु। यो तपाईँ यहाँ फोर्स लगाउनु भएछ, यहाँ आर रेजिस्टेन्स लागिरहेछ। त्यस्तै यदि यो बललाई यो डाइरेक्सनमा तपाईँ तल यसरी लग्नुभयो त यसमा एयर रेजिस्टेन्स कहाँ लाग्छ? माथि। त्यस्तै यो बललाई तपाईँ माथितर्फ लग्नुभयो त्यसमा एयर रेजिस्टेन्स कहाँ लाग्छ? तल। भनेको मोसनको नि अपोजिट डाइरेक्सनमा अगेन्स्ट मोसन एयर रेजिस्टेन्स लाग्छ। यो क्लियर छ? अब यो हेर्नुहोस्, यो हेर्नुहोस्, ठिक छ, ठिक छ। यसको नि हामी एउटा स्पेसल नाम दिन्छौँ जहाँ एयर रेजिस्टेन्स माथितर्फ लाग्छ। यिनीहरूको स्पेसल नाम छैन, यसको नाम स्पेसल छ किनभने माथितर्फ एयर रेजिस्टेन्स लागिरहेछ। एयर रेजिस्टेन्स के हो? फ्रिक्सन हो कि होइन? त्यही हावाले फ्रिक्सन गरिरहेछ, त्यही नै हो एयर रेजिस्टेन्स। अनि फ्रिक्सन के एउटा फोर्स हो। त जुन पनि फोर्स भर्टिकली लाग्छ नि, भनेको माथितर्फ लाग्छ जुन पनि फोर्स, त्यसलाई हामी अपथ्रस्ट भन्छौँ। यो केसमा त्यो रेजिस्टेन्सको जुन फ्रिक्सन छ त्यो अपथ्रस्ट भइहाल्यो। अपथ्रस्ट सिम्पली मिनिङ हुन्छ, अपथ्रस्टको सिम्पल मिनिङ यहाँ म लेखिदिइरहेछु। अपथ्रस्टको simple meaning upward, vertically upward force म लेखिदिइरहेछु यहाँ, भर्टिकली अपवर्ड फोर्स, त्यो हो अपथ्रस्ट। अब यहाँ एयरको कारणले एयर रेजिस्टेन्स लागिरहेछ। यो एयर रेजिस्टेन्स भनेको के हो? फ्रिक्सन। माथितर्फ फ्रिक्सन लागिरहेछ, फ्रिक्सन के एउटा फोर्स भनेको माथितर्फ एउटा फोर्स लागिरहेछ, भनेको भर्टिकली अपवर्ड एउटा फोर्स लागिरहेछ, त्यसलाई हामी के भन्छौँ? अपथ्रस्ट। कुनै पनि भर्टिकली अपवर्ड फोर्सलाई हामी अपथ्रस्ट भन्ने। यसको नाम छैन तर यसको एउटा स्पेसल नाम छ अपथ्रस्ट, बुझ्नुभयो? यसैको हामी आज युज गर्छौँ यो प्यारासुटवाला इक्जाम्पल एक्सप्लेन गर्नका लागि, त्यसैले यो इम्पोर्टेन्ट छ। र साथै यसलाई प्रेसर च्याप्टरमा अझ राम्रोसँग क्लियर गर्छौँ भयो। अब यो जुन एयर रेजिस्टेन्स छ त्यो कुन कुन कुरामा डिपेन्ड गर्छ, कब एयर रेजिस्टेन्स बढी हुन्छ कब कम हुन्छ, त्यसलाई पनि राम्रोसँग बुझ्यो। डिपेन्ड्स अपन सबभन्दा इम्पोर्टेन्ट र पहिलो कुरा सर्फेस एरिया। सर्फेस एरियामा एयर रेजिस्टेन्स डिपेन्ड गर्छ। अनि कुनै तरिका सर्फेस एरिया भनेको कुनै पनि अब्जेक्टको वरिपरिको सबै एरिया, जस्तै यसको सर्फेस एरियाको कुरा गर्नुहुन्छ त यो पुराको पुरा, यो पुराको पुरा सर्फेस एरिया। मेरो बडीको सर्फेस एरिया कुरा गर्नुहुन्छ त यो पुरा पुरा स्किन मेरो सर्फेस एरिया, मेरो मोबाइलको कुरा गर्नुहुन्छ सर्फेस एरियाको त पुरा अगाडि पछाडि सबै सर्फेस एरिया हो। त त्यो सर्फेस एरियामा डिपेन्ड गर्छ एयर रेजिस्टेन्स, तर सबै सर्फेस एरिया होइन। Surface area which faces motion, त्यो सर्फेस एरिया जुन मोसनको डाइरेक्सनमा छ। जस्तै यहाँ यो एउटा पेपर बनाइदियो, यहाँ यसको सर्फेस एरिया यो माथिको पनि सर्फेस एरिया छ, तलको पनि टोटल मिलाएर टोटल सर्फेस एरिया छ। तर यहाँ कुन सर्फेस एरिया मान्छौँ हामी? तलको, यो तलको सर्फेस एरिया, किनभने तलको सर्फेस एरिया यसरी मोसन यहाँ गरिरहेछु यो डाइरेक्सनमा, भनेको एयर रेजिस्टेन्स माथिको डाइरेक्सनमा लाग्छ। एयर रेजिस्टेन्स अपथ्रस्ट हो, अपथ्रस्टलाई हामी सिम्बलाइज गर्छौँ युले, त यो यु मानिलिनुहोस्। अनि यो तल मोसन भयो, माथि अपथ्रस्ट लाग्यो। त यो जुन छ यहाँ यो सर्फेस एरिया मात्र कन्सिडर गर्छौँ, त्यसमा surface area which faces motion त्यसमा डिपेन्ड गर्छ। जति बढी यो सर्फेस एरिया छ त्यति बढी अपथ्रस्ट लाग्छ, भनेको एयर रेजिस्टेन्स त्यति लाग्छ, त्यसैले गर्दा अपथ्रस्ट त्यति नै बढी लाग्छ। मान्नु यसलाई म यो कागजलाई जम्मा गरेर अनि गोलो बनाइदिएँ। अब के भइहाल्यो, यसमा मोसनको जुन यही अहिलेसम्म पनि यही डाइरेक्सनमा मोसन गर्छौँ, त अब हेर्नुहोस् अब यो भइहाल्यो मोसनको जुन सर्फेस एरिया छ तब अब यहाँ लाग्छ एयर, भनेको यो भइहाल्यो अब surface area which faces motion मात्र यसको। अब यो कम भइहाल्यो यो भन्दा, भनेको अब यसमा अपथ्रस्ट पनि कम नै लाग्छ, यति कम पनि होइन, कम नै लाग्छ अपथ्रस्ट। अब यसले अझ राम्रो तपाईँले कमभन्दा कम अपथ्रस्ट लगाउनु छ त यसलाई यसरी बनाइदिनुहोस्। अब यो हेर्नुहोस् यहाँ अझ कम अपथ्रस्ट भइहाल्यो, अझ कम सर्फेस एरिया भइहाल्यो, जुन यो मोसन यो डाइरेक्सन भइरहेछ, भनेको surface area which faces motion, यो मात्र यति मात्र सर्फेस एरियाले मोसनलाई फेस गरिरहेछ, भनेको यो धेरै कम सर्फेस एरिया छ, त्यसैले धेरै कम अपथ्रस्ट लाग्छ, धेरै कम अपथ्रस्ट लाग्छ। बुझ्नुभयो के भइरहेछ? सर्फेस एरिया मैले घटाउँदै गएँ, अपथ्रस्ट पनि घट्दै गयो। यसरी हामीले भन्न सक्छौँ कि surface area is directly proportional to resistance. जति बढी सर्फेस एरिया हुन्छ त्यति बढी रेजिस्टेन्स हुन्छ। यसले याद गर्नु, जति बढी सर्फेस एरिया त्यति नै बढी रेजिस्टेन्स, ठिक छ। यसलाई हामी प्रोपोर्सनलबाट पनि लेख्न सक्छौँ, तर पनि छाड्नुहोस्, यसरी नै याद गर्नुहोस् कि जति बढी सर्फेस एरिया त्यति बढी रेजिस्टेन्स, जति कम सर्फेस एरिया त्यति नै कम रेजिस्टेन्स, जति बढी सर्फेस एरिया त्यति नै बढी अपथ्रस्ट, जति कम सर्फेस एरिया त्यति नै कम अपथ्रस्ट, भनेको त्यति नै कम रेजिस्टेन्स। किन? किनभने बढी सर्फेस एरिया हुन्छ त बढी एयर ठक्कर खान्छ, त बढी एयर ठक्कर खान्छ त बढी एयर रेजिस्टेन्स, त बढी एयर रेजिस्टेन्स त बढी अपथ्रस्ट हुन्छ। यहाँ कम एयर ठक्कर खाइरहेछ त कम अपथ्रस्ट हुन्छ, कम एयर ठक्कर खाइरहेछ कम रेजिस्टेन्स हुन्छ, कम अपथ्रस्ट हुन्छ। यहाँ अझ कम एयर ठक्कर खाइरहेछ अनि यहाँ एयर त यसरी घुमी पनि रहेछ हैन, यसबाट यसरी ठक्कर खाएर घुमिरहेछ, भनेको यहाँ अझ कम एयर ठक्कर खान्छ, त जति कम एयर ठक्कर खान्छ त्यति कम रेजिस्टेन्स, जति कम रेजिस्टेन्स त्यति कम अपथ्रस्ट, सिम्पल। त्यसैले नै हामी हेर्छौँ यो सबभन्दा बेस्ट सेप हो नि कमभन्दा कम अपथ्रस्ट लगाउने। त्यसैले नि हामी हेर्छौँ कि जति पनि फिसहरू हुन्छ, जति पनि बर्ड्सहरू हुन्छ, तिनीहरूको सेप यस्तै हुन्छ। फिसको सेप कसरी हुन्छ? यसरी हुँदैन। यहाँ हेर्नुहोस्, यसको पनि सेप यस्तै छ, छ कि छैन? यसलाई हामी स्ट्रिम लाइन सेप भन्छौँ, स्ट्रिम लाइन सेप। र यसले यो एउटा यस्तो सेप हो नि जसले रेजिस्टेन्सलाई जति हुन सक्यो त्यति कम गरिदिन्छ। फिसहरू जिन्दगीभरि पानीमा नै बिताउँछ, पानीमा राम्रोसँग हिँडडुल गर्नु छ त पानीको रेजिस्टेन्सले काट्नुपर्छ कि गर्दैन? त्यसैले तिनीहरू यस्तो सेप। बर्ड्सहरू जुन छ जिन्दगीभरि एयरमा नै बिताउँछ, अब एयरमा बिताउँछ त एयर रेजिस्टेन्स काट्नु छ त तिनीहरूको सेप त्यस्तो हुनुपर्छ कि हुँदैन? त यसरी यो सेपले कमभन्दा कम एयर रेजिस्टेन्स दिन्छ, जसको कारणले कमभन्दा कम अपथ्रस्ट लाग्छ, त्यसैले हिँडडुल गर्न सजिलो हुन्छ। भयो। नेक्स्ट पोइन्ट, पहिलो सर्फेस एरिया भयो, दोस्रो motion of object. Motion of object भनौँ वा स्पिड अफ अब्जेक्ट भन्नुहोस्। मोसन अफ अब्जेक्ट लेखिदिन्छु।
अब्जेक्ट भनेको यो तिनवटा कुरा भइहाल्यो, अब्जेक्ट डिफ्रेन्ट डिफ्रेन्ट अब्जेक्ट भइहाल्यो। अब यिनीहरूको मोसन जति बढी हुन्छ नि त्यति नै बढी अपथ्रस्ट लाग्छ। कसरी? सिम्पल बुझ्नुहोस्। मानिलिनुहोस् यसको मोसन धेरै फास्ट गर्नुभयो, कागज र धेरै फास्ट फाल्नुभयो, अब के हुन्छ? जति फास्ट फाल्नुहुन्छ त्यति नै बढी एयर छिटो छिटो ठक्कर खान्छ। जति फास्ट तल फाल्नुहुन्छ त्यति नै छिटो छिटो बढी एयर ठक्कर खान्छ। बढी एयर ठक्कर खान्छ के हुन्छ? बढी एयर रेजिस्टेन्स। बढी एयर रेजिस्टेन्स भनेको बढी अपथ्रस्ट। यहाँ पनि धेरै छिटो मोसन गरिदिनु भयो, धेरै फास्ट मोसन गर्नुभयो त जति फास्ट मोसन गर्नुभयो त्यति नै बढी एयर ठक्कर खाइरहेछ र जति बढी एयर ठक्कर खान्छ त्यति नै बढी अपथ्रस्ट। तर पनि योभन्दा कम, किनभने यहाँ कम सर्फेस एरिया छ। त्यस्तै यो सेपमा, यस सेपमा पनि जति बढी मोसन गर्नुभयो त्यति नै बढी एयर ठक्कर खायो यो ठाउँमा, जसको कारणले के भयो? यसको पनि अपथ्रस्ट बढ्यो, तर पनि योभन्दा कम, किनभने अफकोर्स सर्फेस एरिया यसको कम छ। बुझ्नुभयो? त यो दुईटा मेन कन्ट्रिब्युटिङ कारण हो। अब मोसनमा पनि जति यसको स्पिड बढ्छ, जति यसको स्पिड बढ्छ त्यति नै रेजिस्टेन्स पनि बढ्छ र जति यसको स्पिड कम हुन्छ त्यति नै रेजिस्टेन्स कम हुन्छ। यसलाई यसरी पनि लेख्नुहोस् कि यो यसरी नलेखेर तपाईँ डाइरेक्ट यसरी लेखिदिनुहोस् कि रेजिस्टेन्स अर अपथ्रस्ट नलेख्नुहोस्। अपथ्रस्टको कुरा गरेपछि त अपथ्रस्ट, रेजिस्टेन्स जरुरी छैन कि मात्र माथि नै लाग्छ, तर हामी यो भिडियोमा मात्र माथिको कुरा गरिरहेछौँ। छोड्नुहोस्, रेजिस्टेन्स नलेख्नुहोस् किनभने कन्फ्युज भइहाल्नुहुन्छ। अरू कुनै च्याप्टरमा रेजिस्टेन्स कुरा गर्छु त भने। Resistance is directly proportional to surface area, ठिक छ, यो surface area, and resistance is also directly proportional to speed of the object. जति बढी स्पिड त्यति नै, जति बढी स्पिड त्यति नै बढी रेजिस्टेन्स, हैन? त यसरी तपाईँ लेख्न सक्नुहुन्छ। अनि थर्ड र final, nature of air. Nature of air भनेको एयरको स्वभाव कस्तो छ। जस्तै कुनै कुनै ठाउँमा नि एयर बढी डेन्सिटीमा हुन्छ। डेन्सिटीमा भनेको के हो? त्यहाँ थोरै ठाउँमा बढीभन्दा बढी एयर हुन्छ र डेन्सिटी बढी छ भनेको बढीभन्दा बढी एयर छ त बढीभन्दा बढी एयर छ त्यहाँ त बढीभन्दा बढी एयर यहाँ ठक्कर लाग्छ भनेको त्यसको अपथ्रस्ट बढाइदिन्छ। यदि कुनै कुनै ठाउँमा के हुन्छ, त्यहाँ डेन्सिटी धेरै कम हुन्छ भनेको यति ठाउँमा त्यो ठाउँमा धेरै एयर थियो त यो ठाउँमा त्यही ठाउँमा धेरै कम एयर छ, जसले कम एयर छ त कम एयर रेजिस्टेन्स लाग्छ त कम अपथ्रस्ट लाग्छ। त्यही भनेको त्यसको ठाउँको नेचर अफ एयरमा पनि डिपेन्ड गर्छ। त्यही यो तिनवटा मेन फ्याक्टर छ जसले रेजिस्टेन्सलाई चेन्ज गर्छ। अब यही तिनवटा फ्याक्टरको युजले हामी एक्सप्लेन गर्छौँ कि कसरी एयर रेजिस्टेन्सको हेल्पले प्यारासुट लगाएर जसले जम्प गर्छ त्यसको जान कसरी बच्छ। ठिक छ, प्यारासुटको एकचोटि एक्सप्लेन गरिलिउँ। प्यारासुट पहिला प्लेन चाहियो हामीलाई। यो हो प्लेन, यो हो मेरो प्लेन। एक नम्बर घटिया प्लेन छ, तर पनि मानिलिनुहोस् यो प्लेन हो, यो झ्याल हो त्यसको। यो प्लेन क्र्यास हुन लागिरहेछ, त्यसैले यसको प्लेनको पाइलट जुन छ यो यसरी यहाँ आयो अनि आफ्नो प्यारासुट लगायो अनि प्यारासुट लगाएर कुद्यो। बाँकी सब भारमा जाओस्, यसले आफ्नो ज्यान बचाउनु छ। त्यस्तो हुँदैन, पाइलटहरूलाई ट्रेनिङ दिएको हुन्छ, तर पनि मानिलिनुहोस् एउटै मान्छेले कुदाउनु छ, त्यसैले मानिलिनुहोस् यो पाइलटै हो। यो कुदिसक्यो। अब के यो यहीँ खोलिदिन्छ प्यारासुट? खोल्दैन, पहिला यसरी कुद्छ, खस्छ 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 खस्छ। हेर्नुहोस् यहाँ खस्ने टाइममा के भइरहेछ, पहिला खस्ने टाइममा के भइरहेछ, यो यसरी गरेर खस्छ, यो यसरी आफ्नो हात फैलाउँछ। यसले के फाइदा हुन्छ, जति यसको यहाँ जति यसको स्पिड बढेर यो माथिबाट खस्छ त के हुन्छ, यसको स्पिड बढ्दै जान्छ, स्पिड बढ्दै जान्छ, स्पिड बढ्दै जान्छ। र मैले के भनेको थिएँ, जति स्पिड बढ्छ त्यति के बढ्छ, रेजिस्टेन्स। र जति रेजिस्टेन्स बढ्यो त्यति अपथ्रस्ट भनेको माथितर्फ जुन लाग्ने फ्रिक्सनल फोर्स छ त्यो बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। त यहाँ हेर्नुहुन्छ त यहाँ मानिलिनुहोस् अपथ्रस्ट माथि लागिरहेछ र तल फोर्स लागिरहेछ। त यो केसमा त अपथ्रस्ट जुन छ त्यो सानो छ फोर्सभन्दा। यसरी यो केसमा force is bigger than upthrust भनेको यो जुन फोर्स छ, फोर्स अफ ग्राभिटी यो बढी छ एज कम्पेयर टु अपथ्रस्ट। किन? किनभने अहिले त्यति बढी स्पिड पुगेको छैन त्यो मान्छेको, त्यसैले अहिले अपथ्रस्ट कमै छ। तर बिस्तारै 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 के हुन्छ, यो एउटा यस्तो पोइन्ट आउँछ जसमा यो मान्छेको जुन छ स्पिड यति नै तेज भइहाल्छ र जति बढी स्पिड त्यति बढी रेजिस्टेन्स, जति बढी रेजिस्टेन्स त्यति अपथ्रस्ट, जति बढी स्पिड त्यति नै बढी एयर ठक्कर खान्छ, त्यति नै बढी एयर रेजिस्टेन्स आउँछ, त्यति नै बढी अपथ्रस्ट आउँछ। यसको कारणले के हुन्छ नि, यो अपथ्रस्ट बढ्दै जान्छ बढ्दै जान्छ अनि कुनै एउटा यस्तो पोइन्ट आउँछ नि जहाँ अपथ्रस्ट र यो जुन फोर्स छ त्यो इक्वल भइहाल्छ। एउटा यस्तो पोइन्ट आउँछ कि अपथ्रस्ट बढ्दा बढ्दै बढ्दा बढ्दै फोर्स अफ ग्राभिटीको इक्वल भइहाल्छ। भनेको तलतर्फ पृथ्वीले जुन तानिरहेछ यो मान्छेले जति फोर्सले त्यति नै फोर्स भइहाल्छ, एयरले जति फोर्स माथि लगाइरहेछ। र जब यो इक्वल हुन्छ भनेको नेट फोर्स कति भइहाल्छ? नेट फोर्स के एफ माइनस you, अनि दुवै बराबर छ भनेको जिरो, नेट फोर्स जिरो भइहाल्यो। अब नेट फोर्स जिरो भनेको मतलब के हो? Force equal to MA, F equal to zero भनेको MA, that is A equal to also zero. यो यम भागा भइहाल्यो त ए इक्वल टु जिरो भयो भनेको ए जिरो छ। अब ए जिरोको मतलब के हो? V equal to U plus AT, A zero राख्छु हुन्छ त के हुन्छ? भी बराबर U plus zero into T, that is V equal to U भनेको भी इक्वल टु you भयो। र भी इक्वल टु you भनेको के हो? भनेको final velocity initial velocity same भइहाल्छ। भनेको अब यहाँ जुन स्पिड हुन्छ नि त्यही स्पिडले यो मान्छे खसिछ। भनेको मानिलिनु यहाँ बढी स्पिड भयो त मानिलिनु कुद्दा कुद्दै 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 यो 100 मिटर पर सेकेन्डमा यसको स्पिड पुगेछ अनि यही स्पिड पुग्दा पुग्दै नै अपथ्रस्ट र फोर्स अफ अपथ्रस्ट माथिको र फोर्स अफ ग्राभिटी जुन पृथ्वी तानिरहेछ त्यो दुवै बराबर भइहाल्यो। अब त्यो मान्छेमा फोर्स लागिरहेछ नि, त्यसले अब फोर्स लागेन, न्युटनको फर्स्ट ल भइहाल्छ इनर्सिया। जति स्पिडले मान्छे पहिला मुभ गरेको थियो अहिले पनि त्यही स्पिडले मुभ गर्छ, फर्स्ट ल अफ न्युटन, त्यही 100 मिटर पर सेकेन्ड अब आरामले मुभ गर्छ, आरामले होइन 100 मिटर पर सेकेन्ड धेरै स्पिडवाला चिज हो। अब एक्सेलरेसन त्यसको हुँदैन तर त्यही स्पिडमा, त्यही कन्सटेन्ट स्पिडमा खस्छ। अब यो एउटा कन्सटेन्ट स्पिडमा खस्छ। कबसम्म खस्छ? जबसम्म मर्दैन, किनभने 100 मिटर पर सेकेन्ड धेरै स्पिड हो। 100 मिटर पर सेकेन्ड एक सेकेन्डमा 100 मिटर, एक सेकेन्डमा तपाईँ धेरै भइहाल्यो यार, 100 मिटर पर सेकेन्ड कम भयो। एक मिटर, यो मेरो बोर्डको साइज 1 मिटर छ, 100 मिटर यस्तो 100 मिटर पर सेकेन्ड स्पिडले एक सेकेन्डमा त्यति डिस्टेन्स पार गरिरहेछ, यो धेरै स्पिड हो। यदि यो स्पिडले खस्यो त त्यसको काम तमाम भइहाल्छ, राम राम सत्य भइहाल्छ। त्यसैले नि जब त्यसलाई फिल हुन्छ कि अब म कन्सटेन्ट स्पिडमा आइसकेको छु, तब त्यसले के गर्छ, यो प्यारासुटलाई कुच्याक खोलिदिन्छ। नाइस, हक्किचिक प्यारासुटलाई खोलिदियो। अब हिरोको स्टाइलले खस्छ। कसरी खस्छ अब हेर्नुहोस्, प्यारासुट खोलिदियो। पहिला त खालि स्पिडको कारणले अपथ्रस्ट बढिरहेको थियो र इक्वल भइहालेको थियो, अब सर्फेस एरिया पनि बढी भइहाल्यो। अब सर्फेस एरिया बढी हुनाको कारणले बढी एयर ठक्कर खान थाल्यो, बढी एयर ठक्कर खायो, सर्फेस एरिया बढी भयो, बढी एयर ठक्कर खायो भनेको रेजिस्टेन्स बढ्यो, रेजिस्टेन्स बढ्नको कारणले अपथ्रस्ट बढ्यो र यो अपथ्रस्ट यति नै बढी भइहाल्छ नि, यो प्यारासुटको कारणले अपथ्रस्ट यति नै बढी भइहाल्छ यहाँ माथितर्फको कि यो फोर्स अफ ग्राभिटीलाई पनि हराइदिन्छ। भनेको यहाँ अब upthrust is greater than force of gravity. एयरले बढी फोर्स लगाइरहेछ तर अर्थले त्यति फोर्स लगाउन सकिरहेको छैन। अब के यो मान्छे माथितर्फ जान सुरु गर्छ हो र? होइन, माथितर्फ कब जान्छ? जब यो 0 मिटर पर सेकेन्ड भइसक्छ तब। अहिले 100 मिटर पर सेकेन्ड, पहिला यो बिस्तारै बिस्तारै तल जान्छ, जबसम्म यो 0 मिटर पर सेकेन्ड हुँदैन नि तबसम्म त्यो माथि पुग्दैन, 0 मिटर पर सेकेन्ड भएपछि माथि जान्छ। त अहिले त जाँदैन, पहिला यो 0 मिटर पर सेकेन्ड गर्नु पर्यो भनेको घट्छ। अब के छ, यो अपथ्रस्ट बढी भइहालेछ भनेको मतलब अब बिस्तारै बिस्तारै यहाँ नेट फोर्स केही भइहाल्यो, नेट फोर्स कति भइहाल्छ, you minus F. अब यो net force equal to MA भनेको अब केही न केही एसेलरेसनले बिस्तारै बिस्तारै घटिहाल्छ। त्यसको एसेलरेसन 100 मिटर पर सेकेन्डबाट 90 हुन्छ, 90बाट 80 हुन्छ, 80बाट 60 हुन्छ, 60बाट 40 हुन्छ, 40बाट 60बाट 30 हुन्छ, 30बाट 10 हुन्छ, 10बाट 5 हुन्छ, 5बाट 2 3, 5बाट 2 हुन्छ, 2बाट 1 मिटर पर सेकेन्ड हुन्छ। र यो पुग्दा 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 पुग्दै पुग्दा पुग्दै तल यो जमिनमा ल्यान्ड गरिलिन्छ। भनेको बाँचिहाल्यो, नत्र भने 0 मिटर पर सेकेन्ड पुगिहाल्थ्यो नि त माथि नै उडिहाल्थ्यो हैन। त्यसैले बाँचिहाल्यो। यो 1 मिटर पर सेकेन्ड अहिले पुगेछ तबसम्म यो जमिनमा आइसक्यो। अब प्यारासुट निकालिदिन्छ यसले, किनभने यसलाई फेरि उड्नु छैन।
बुझ्नुभयो यो कसरी भइरहेछ? अब म तपाईँको धेरैजनाको क्वेसन आउँछ दिमागमा कि डाइरेक्ट यहीँ किन खोलेन यो प्यारासुट? आउनु परेन, किनभने सिम्पल बुझ्नुहोस् न, यहाँ प्यारासुट खोलेको भए यो डाइरेक्टली यही केस भइहाल्थ्यो कि अपथ्रस्ट यति न बढी भइहाल्यो, माथि त एयर पनि स्पिडले बहन्छ कि अपथ्रस्ट यही केसमा अपथ्रस्ट यति न बढी भइहाल्थ्यो नि कि अहिले त मोसन यसको स्पिड छँदै छैन भनेको केही समयपछि नै 0 मिटर पर सेकेन्ड स्पिड कम हुन्छ र 0 मिटर पर सेकेन्ड यहीँ पुग्छ, त्यसले तबसम्म 0 मिटर पर सेकेन्ड भइहाल्छ। त्यसपछि के हुन्छ, अपथ्रस्ट बढी छ, फोर्स अफ ग्राभिटी कम छ भनेको माथितर्फ यो पुग्छ, काम खत्तम। त्यसैले त्यस्तो हुँदैन। बुझ्नुभयो यो पुरा पुरा कहानी? यो पहिलो स्टेप भयो, यो दोस्रो स्टेप भयो, यो तेस्रो स्टेप भयो। ठिक छ, यो तेस्रो स्टेप दोस्रो स्टेप मिक्स भइहालेछ। यो हो दोस्रो, यो हो पहिलो, दोस्रो, तेस्रो। क्लियर कट, कन्फ्युजन हुनु परेन। कन्फ्युजन छ भने इमेल गर्न सक्नुहुन्छ guruscience@gmail.com। अब यही सेम कुरा नि तपाईँ हेलसँग पनि हुन्छ। हेल भनेको नेपालीमा असिना भन्छौँ हामी, त्यो हुँदैन बरफको टुक्राहरू खस्छ रेनको टाइममा। त्यो हेल र रेन पनि जुन छ नि, यो पनि नि प्लेनको जुन जति हाइटमा हुन्छ त्यही हाइटसम्म बादलहरू हुन्छ, त्यही बादलहरूबाट यो असिना र रेन खस्छ। तर त्यो किन त्यति स्पिडको हुँदैन? यदि तपाईँ क्यालकुलेट गर्नुहुन्छ नि, दुई लगभग लगभग मानिलिनुहोस् 10 किलोमिटर माथि छ बादल, अनि 10 किलोमिटरबाट यो रेनको ड्रप वा असिना खसिरहेछ, त्यसको स्पिड क्यालकुलेट गर्नुहुन्छ भी स्क्वायर बराबर you square plus 2 एएसले, त भी इक्वल टु यहाँ 0 मान्छौँ, त 0को whole square plus 2 into A भनेको जी भनेको लगभग 9.8, यसलाई 10 मानिरहेछु, यस भनेको 10 किलोमिटर यानि कि 10,000, त भी इक्वल टु लगभग लगभग कति भइहाल्छ 100 रुट 20 भनेको लगभग लगभग 500 मिटरसम्म पुग्छ, 525 30 यस्तै हुन्छ। हेर्नुहोस् यति स्पिडले यो खस्नु पर्यो, यति स्पिडले खस्थ्यो नि तपाईँको टाउकोमा असिना त सिधा यहाँ ठक्कर खान्थ्यो, यहाँ होल गर्थ्यो अनि तलबाट निस्किसक्थ्यो, यति नै यो स्पिड हो। तर यति स्पिडले त खस्दैन, किन? रेन पनि यतिकै स्पिडले खस्यो। रेनमा नि तपाईँ आरामले नुहाउनुहुन्छ नि, नुहाउन सक्नुहुन्न, यति नै स्पिडले खस्थ्यो, तर किन खस्दैन त्यति स्पिडले? यही कारणले के हुन्छ, बिस्तारै जति स्पिड बढ्छ त्यसले के हुन्छ, एउटा टाइम आउँछ कि बिस्तारै बिस्तारै स्पिड बढ्नुको कारणले अपथ्रस्ट बढ्दै जान्छ बढ्दै जान्छ। यो केसमा त अपथ्रस्ट कम छ, तर एउटा पोइन्ट आउँछ जहाँ अपथ्रस्ट र फोर्स अफ ग्राभिटी यसको केसमा पनि इक्वल भइहाल्छ, जसको कारणले एउटा यसको कन्सटेन्ट स्पिड भइहाल्छ। अब यससँग त छैन नि प्यारासुट, रेन ड्रपसम्म छैन प्यारासुट, तर के हुन्छ नि रेन ड्रप जुन हुन्छ यिनीहरूसँग प्यारासुट छैन, यसरी छ त प्यारासुट छैन त अब यिनीहरू कन्सटेन्ट स्पिडले नै खस्छ, तर यिनीहरूको अपथ्रस्ट यति नै बढी भइहाल्छ नि कि यिनीहरू कन्सटेन्ट हुन्छ 5 centimetre per second. 5 centimetre per second भनेको यति डिस्टेन्स एक सेकेन्डमा ट्राभल गर्छ, धेरै कम हो, त्यसैले बढी हामीलाई चोट लाग्दैन हो नि। यसको कन्सटेन्ट स्पिड यति हुन्छ। मान्छेको constant 100 metre per second किन छ? किनभने त्यसको मास पनि बढी छ नि, त्यसैले भयो। ओके, यो भइहाल्यो। अनि साथै नेचरले पनि यसको धेरै फाइदा उठाउँछ। कसरी? नेचरले के गर्छ नि, आफ्नो धेरै प्लान्टहरूको सिड जुन हुन्छ नि, यही नेचरले कसरी फाइदा उठाउँछ, आफ्नो सिडहरूलाई यस्तो सेप दिइदिन्छ, यसरी प्वाख लगाइदिन्छ। अब यसमा एयर रेजिस्टेन्स लाग्छ अनि यसलाई टाढा टाढासम्म पुगाउँछ। त्यस्तै यस्तो पनि केही सेप हुन्छन् केही सिडहरूको जसले एयर रेजिस्टेन्स बढी लाग्छ भनेको यो हावामा उडिरहन्छ अनि आफ्नो ठाउँको खोजी गर्छ कहाँ यसले खस्नुपर्ने छ। त्यो नेचरले पनि खुब फाइदा उठाउँछ सिड डिस्पर्जनमा। त यो भयो तपाईँको सम्पूर्ण कार्य एयर रेजिस्टेन्सको। अच्छा, यो कुरा मलाई भन्नुहोस्, यो मान्छे यदि मुनमा यसरी प्यारासुट लगाएर खसेको भए जान बच्थ्यो त्यसको? अरे यार, यो सब किन भइरहेछ? किनभने एयर छ यहाँ, मुनमा एयर छ छैन? अब एयर छैन त एयर रेजिस्टेन्स लाग्दैन, अपथ्रस्ट लाग्दैन भनेको एकैचोटि मुनको जुन एक्सेलरेसन ड्यु टु ग्राभिटी छ त्यसले धेरै स्पिड यसको गर्छ अनि एकैचोटि टक्कर खान्छ, हात उता जान्छ, टाउको उता जान्छ, आँखा उता जान्छ, दुई छवटा बन्छ, सबैको सबै चकनाचुर हुन्छ। त्यसैले मुनमा यस्तो हुँदैन। मुनमा डाइरेक्ट कति एक्सेलरेसनले खस्छ? 1.6 metre per second square.
फाइनली हामी फ्री फलमा आइरहेछौँ। अब फ्री फल हेर्नुहोस्, यहाँ हामी अहिले जति पनि पढ्यो त्यसमा के पढ्यो? रेजिस्टेन्स पढ्यो, एयर रेजिस्टेन्स। कि एयर रेजिस्टेन्स गर्दा के भइरहेको थियो कि त्यसको नेट फोर्स जिरो भइरहेको थियो, त्यसैले आरामले कन्सटेन्ट स्पिडले खसिरहेको थियो, त्यही पढ्यो। के हुन्छ यदि एयर रेजिस्टेन्स तपाईँ जिरो गरिदिनु भयो भनेको यहाँ अर्थ छ, अर्थबाट एयर निकालेर एयरलाई जिरो गरिदिनु भयो, एयर अलिकति पनि छैन अर्थमा। अब कुनै अब्जेक्ट यहाँबाट खस्यो, अब यसको स्पिड कसरी चेन्ज हुन्छ? अब यो अब्जेक्ट खसिरहेछ, यसमा अलिकति पनि एयर रेजिस्टेन्स लागिरहेको छैन भनेको यसको कति हुन्छ, यो कतिले खस्छ, यसको एक्सेलरेसन कति हुन्छ? अरे जीको बराबर। पहिला कति मानिलिनु, पहिला एयर हुन्थ्यो त यहाँ के हुन्थ्यो, पहिला मानिलिनुहोस् यहाँ एयर छ त एयर हुन्थ्यो त पहिला अलिकति माथि पनि एक्सेलरेसन लाग्थ्यो, किनभने एयर अपथ्रस्टको कारणले एउटा फोर्स लाग्थ्यो अनि त्यो फोर्सले गर्दा केही माथितर्फ पनि एक्सेलरेसन पैदा हुन्थ्यो। त नेट एक्सेलरेसन ए नेट कति हुन्थ्यो? जी माइनस ए भनेको योभन्दा कम। तर अहिले एयर छैन, एयर नहुनाको कारणले यो माथिको एक्सेलरेसन छैन, माथिको एक्सेलरेसन नहुनाको कारणले यो ए नेट कति भइहालेछ? जीको बराबर। भनेको टोटल एक्सेलरेसन एक्सेलरेसन ड्यु टु ग्राभिटीको एक्ज्याक्टली त्यत्तिकै इक्वल भइहाल्छ। अनि यही केसलाई जब कुनै अब्जेक्ट फल हुन्छ र त्यसको acceleration exactly equal to acceleration due to gravity, त्यसलाई हामी फ्री फल भन्छौँ। नामै क्लियर छ फ्री फल, त्यसले रोक्ने कोही छैन, आरामले फ्री तरिकाले फल भइरहेछ। यसको डेफिनेसन तपाईँ लेख्न सक्नुहुन्छ। An object falling due to gravity in influence of the gravity, in influence of gravity without any obstruction, without any obstruction is called free fall. यसमा के भयो? Without any an object falling in influence of gravity without any obstruction, कुनै जब अब्स्ट्रक्सन लाग्दैन भने कुनै तरिकाले रोकावट हुँदैन, त्यो नेचुरल तरिकाले कति यसको एक्सेलरेसन कति हुन्छ? ग्राभिटीको बराबर, एक्सेलरेसन ड्यु टु ग्राभिटीको बराबर यसको एक्सेलरेसन हुन्छ। यसलाई हामी फ्री फल भन्छौँ। अब यो फ्री फलको एउटा इन्ट्रेस्टिङ कुरा के हो भने फ्री फलमा नि अब्जेक्टको वेट जुन छ, वेट तपाईँले थाहा छ, वेट भनेको मैले के थियो? फोर्स अफ ग्राभिटी भनेको थियो, वेटलाई नै फोर्स अफ ग्राभिटी भन्छौँ। फ्री फलमा के हुन्छ नि, जुन यो फोर्स अफ ग्राभिटी छ जुन तलतर्फ लागिरहेछ, जसलाई हामी वेट पनि भन्छौँ, त्यो जिरो भइहाल्छ। विश्वास भइरहेछ छैन साँच्चीकै? अब धेरैजनाको त्यही क्वेसन आएको होला, अरे यार यहाँ अर्थ पनि छ, यो अब्जेक्ट पनि के छ, फोर्स अफ ग्राभिटी भनेको यो अर्थ र यो अब्जेक्टको बिचको फोर्स अफ एट्र्याक्सन, त्यो फ्री फलको टाइममा यो फोर्स र अब्जेक्टको बिचको एट्र्याक्सन जिरो कसरी हुनसक्छ? त्यही नै हो वेट, यो अर्थ र यो अब्जेक्टको बिचको फोर्स अफ एट्र्याक्सन, जसलाई हामी फोर्स अफ ग्राभिटी पनि भन्छौँ, जसलाई हामी वेट पनि भन्छौँ, त्यो जिरोको मतलब यसमा एट्र्याक्सनै लागिरहेको छैन। त फ्री फलमा यो दुवैमा एट्र्याक्सन लाग्दैन, के भइरहेछ? तपाईँ त भन्नुभएको रहेछ कि यहाँ डब्लु बराबर एमजी हुनु पर्यो, यसको यदि मास यम छ त यो mass into acceleration due to gravity equal to weight, त यसको यो हुनु पर्यो। तपाईँ भन्नुभएको रहेछ जिरो भन्नुभएको रहेछ, जिरो हुन्छ। म एक्सप्लेन गरिरहेछु, एक मिनट, एक मिनट एक्सप्लेन गरिरहेछु आरामले। हेर्नुहोस्, जहाँ पनि मोसनको कुरा आइहाल्यो नि त्यहाँ त्यहाँ आफ्नो नजरियाको कुरा आइहाल्छ, तपाईँ कुन हिसाबले कहाँ बसेर हिसाब बनाउनु भइरहेछ। सिम्पल इक्जाम्पल दिन्छु, एउटा प्लेन लिइलिनुहोस्, यो प्लेन हो, ठिक छ नि, अरू केही कुरा होइन। यो प्लेनमा के गर्नुहोस्, पहिला यहाँ हेर्नु, तपाईँ बस्नु भइरहेछ, ठिक छ नि, यहाँ तपाईँ जमिनमा हुनुहुन्छ अनि जमिनबाट यो प्लेन उडेको हेर्नु भइरहेछ। अनि तपाईँलाई मैले सोधेँ माइक लगाएर, अच्छा बच्चा भन तिमी कि यो जुन प्लेन छ त्यो कति स्पिडले अगाडि बढिरहेछ? अनि तपाईँ हेर्नुभयो कि यो 100 मिटर पर सेकेन्ड अगाडि बढिरहेछ। तपाईँ भन्नुहुन्छ कि 100 मिटर पर सेकेन्डले अगाडि बढिरहेछ यो प्लेन। ओके, म भने सही छ, सही छ, एक नम्बर छ। अब के गरेँ, मैले एउटा बच्चालाई किडन्याप गरेँ, त्यसलाई के गरेँ नि, किडन्याप गरेर अनि त्यसलाई बेहोसीको सुई दिएर अनि प्लेनमा राखेर बसाइदिएँ, यहाँ बसाइदिएँ।
अब के भयो, यो प्लेन जब उडिसकेछ तब त्यसपछि आँखा खोल्यो। अब होसमा आएको छ। अब म यसलाई सोधेँ, त्यस्तो नगर्नु होला, ठिक छ नि, यो इमेजिनरी एउटा म इमेजिनेसन गरिरहेको छु यो राम्रोसँग बुझाउनको लागि। अब यससँग मैले सोधेँ, बच्चा तिमी भन कि अहिले हामी कति स्पिडमा अगाडि बढिरहेछौँ। अब यो के गर्छ, अगाडि पछाडि हेर्छ अनि भन्छ कहाँ कुन स्पिडले, हामी त बसेको नै छौँ एउटा रुममा, यसलाई थाहै हुँदैन कि यो प्लेन चलिरहेको छ। किन? किनभने प्लेन अलिकति पनि हिडडुल गर्दैन के, तपाईँ त्यसमा बस्नुहुन्छ तपाईँलाई थाहै लाग्दैन कि तपाईँ पुग्नु भइरहेछ, यताउता यताउता ट्राभल गर्नु भइरहेछ। त यसले कति भन्छ, 0 मिटर पर सेकेन्ड। अब हेर्नुहोस्, यो मान्छेको हिसाबले 100 मिटर पर सेकेन्डले यो प्लेन गइरहेको छ, ठिक छ। यो मान्छेको हिसाबले 100 मिटर पर सेकेन्ड अनि यो मान्छेको हिसाबले 0 मिटर पर सेकेन्ड। क्वेसन यो छ, कसको कुरा मान्ने, यसको कुरा मान्ने कि यसको कुरा मान्ने? सबैजनाले भन्छ अफकोर्स यसको कुरा मान्ने, यो त अहिले बेहोसीको हालतमा छ, त्यसैले राम्रोसँग जवाब दिन सकिरहेको छैन, अनि यो यस्तै छ, यसले थाहा छैन कि यो प्लेनमा छ, त्यसैले 0 मिटर पर सेकेन्ड भनिरहेछ, यो अलिकति पागल माइन्डेड छ। एक नम्बर गलत। म तपाईँले प्रुफ गरिदिएँ अहिले कि यो सही छ, तपाईँ गलत हुनुहुन्छ, अहिले प्रुफ गरिरहेको छु। तपाईँ अर्थमा हुनुहुन्छ, अर्थ त प्लेन छैन, अर्थ गोलो छ, यो प्लेन भइहाल्यो, अर्थ त गोलो छ यसरी। र तपाईँलाई थाहा छ कि छैन कि अर्थ यसरी रोटेट गर्छ, यहाँ आउनुहुन्छ त भनेको यो तपाईँ रोटेट गर्नुभएछ, तपाईँलाई थाहा लागिरहेछ छैन? लागिरहेछ छैन? त तपाईँ आफूलाई के भन्नुभइरहेछ कि म रेस्टमा छु, गलत हुनुहुन्छ कि हुँदैन? अब यो अर्थ मुभ गरिरहेछ अनि साथै यो अर्थले अरू के गर्छ, सूर्यलाई पनि परिक्रमा गर्छ। यो यसरी यसरी गर्दै गर्दै यो सूर्य छ, यसरी गर्दै गर्दै उ उ उ उ उ उ उ उ उ यसरी सूर्यलाई पनि परिक्रमा गरिरहेछ। भनेको मतलब तपाईँ आफैले रेस्ट भन्नु भइरहेछ। तपाईँले आफैले मैले सोधेँ, तपाईँले सोधेँ कि कति तपाईँ अहिले आफ्नो घरमा बस्नुभएछ, कति स्पिडले तपाईँ मुभ गर्नु भइरहेछ, मैले सोधेँ, तपाईँ के भन्नुहुन्छ, 0 मिटर पर सेकेन्ड म रेस्टमा छु। तर हुनुहुन्न, यो अर्थ पनि यसरी मुभ गरिरहेछ र यो वरिपरि सूर्यको पनि परिक्रमा गरिरहेछ। अब भन्नुहोस् तपाईँ सही हुनुहुन्छ कि गलत? कसको कुरा मान्ने, गडको कुरा मान्ने? अब असलमा के हो नि, मोसनलाई एउटा मान्छेको नजरले अलग हेरिन्छ र अर्को मान्छेको नजरियाले पिओभीले अलग हेरिन्छ। त्यसैले नि फिजिक्सले यो दुवैजनाको कथनलाई सही भन्छ। यो पनि सही छ, यो पनि सही छ, यो मान्छे पनि सही छ, यो पनि मान्छे सही छ, आफ्नो आफ्नो ठाउँमा। अब हेर्नुहोस् यसले गर्दा वेट कसरी जिरो भइसक्यो। मानिलिनुहोस् फेरि एउटा नयाँ थट इमेजिनेसन गर्नुहोस्। फिजिक्स भनेको नि प्योरली इमेजिनेसन हो, प्योरली इमेजिनेसन। इमेजिन गर्नुहोस्, मैले कुनै स्टुडेन्टलाई फेरि एउटा किडन्यापिङ गरेँ, प्लिज किडन्यापिङ नगर्नु होला, किडन्यापिङ गरेँ त्यसको दुइटै आँखा फोडिदिएँ मैले, टुपुक टुपुक, नगर्नु होला। त्यसपछि मैले के गरेँ, यसलाई माथि लगेँ अनि यहाँ एयर जिरो छ, यसलाई बलको, यो बलको साथैमा जस्तै मैले बल छाडेँ त्यही सेम दुवै बल र यो मान्छेलाई दुवै साथै छाडिदिएँ। अब के छ, यसको मास बढी कमले कुनै फरक पर्दैन, दुवैजना त सेमै एसेलेरेसनले खस्छ, अफकोर्स सेम एसेलेरेसनले खस्छ दुवै, त्यसमा कुनै डाउट छैन। भनेको दुवै साथै साथै यसको आँखा छैन, साथै यहाँ एयर जिरो छ, एयर जिरो भनेको त्यसको बडीमा एयर लागिरहेछ छैन, त्यसलाई थाहै लाग्दैन कि यो खसिरहेछ, किनभने आँखा पनि छैन कि हेर्छ कि खसिरहेछु, अनि साथै त्यसको पुरा पुरा स्किन जुन छ त्यसले एयर फिलै गर्दैन, भनेको त्यसलाई थाहै लाग्दैन कि त्यो खसिरहेछ। अब त्यसले के हो, आफ्नो सामुन्ने जुन यो बल राखेको छ त्यसले यसरी टच गर्छ अनि फिल गर्छ, भनेको अच्छा यो बल हो, ओके ओके नाइस। अब मैले माइक लगाएर यसलाई सोधेँ, हाँ भन्नुहोस् तपाईँ कति स्पिडले खस्नु भइरहेछ? यसले भन्छ अरे यार कहाँ खसिरहेछु, म त लागिरहेछु कहीँ यसरी नै डोल डोल गरिरहेछु, कहीँ त छु लागिरहेछ तर फिल भइरहेको छैन कहाँ छु। तर म भन्छु कि तपाईँलाई के लाग्छ, यो बल जुन तपाईँ हातमा राख्नु भइरहेछ के यो बल धेरै स्पिडले तल गइरहेछ? त यसले भन्छ होइन होइन, मलाई थाहा छैन म कहाँ छु, तर मलाई यति थाहा छ नि कि यो बलको कुनै न त एक्सेलरेसन छ न कुनै स्पिड छ, यसको स्पिड 0 मिटर पर सेकेन्ड छ, यो मान्छेले भन्छ। अनि यो सही भनिरहेछ, किनभने यसको रेस्पेक्टमा कि यो बल त यसैको हातमा छ, अनि यही यो छाडे पनि यसको साथैमा यो बल छ भनेको त्यसको दिमागले के भन्छ कि हो यो 0 मिटर पर सेकेन्ड यसको स्पिड छ। अनि फिजिक्सले सबै कुराको, सबैको मान्छेको कुरा मान्छ, सबै मान्छेको नजरियालाई यसको नजर छैन तर पनि सबै मान्छेको आँखालाई विश्वास गर्छ। त्यो 0 मिटर पर सेकेन्ड यसले विश्वास गर्यो। अब यसलाई सोध्यो हामीले कि यसको वेट भन्नुहोस् कति छ। यो के भन्छ, वेट भनेको फोर्स अफ ग्राभिटी त्यसमा लाग्नु पर्यो, ओके, र त्यसको मास इन्टु के भन्नु ग्राभिटी हुनु पर्यो। त ग्राभिटी के हो, एसेलरेसन हो। यसले हेर्छ कि होइन यो त यसमा त एसेलरेसनले केही लागिरहेको छैन भनेको यसको एसेलरेसन जिरो छ, मास जति पनि होस् एसेलरेसन जिरो छ भनेको यसको वेट जिरो जिरो भनेको यो भइले यसको वेट जिरो, यसलाई हामी भन्छौँ वेटलेसनेस। यसको म डेफिनेसन लेखिदिइरहेछु, Weightlessness, the state of zero weight वा जिरो फोर्स अफ ग्राभिटी। किनभने यसले एसेलरेसनलाई फिलै गर्न सक्दैन, यो बलको एसेलरेसनलाई यो मान्छेले फिलै गर्न सक्दैन, त्यसैले एसेलरेसनको जग्गामा जिरो राख्छ यसले र यसले गर्दा वेट जिरो भइहाल्छ, वेटलेसनेस। के यसले गलत भनिरहेछ? होइन। के तपाईँ गलत भन्नुभइरहेछ? यहाँ डब्लु बराबर यहाँ रहेर तपाईँ डब्लु बराबर एमजी भन्नुभयो, के तपाईँ गलत भन्नुभइरहेछ? होइन, दुवैजना सही छ आफ्नो आफ्नो ठाउँमा। त्यसैले भनिन्छ कि जुन फ्री फलमा जुन छ नि, फ्री फलमा रहेको मान्छेले वा रहेको जुन पनि कुरा छ, फ्री फलमा रहेको चिज वेटलेस हुन्छ भनेको वेटलेसनेस फिल गर्छ। तर फेरि दोस्रो पिओभीमा, दोस्रो मान्छेको नजरमा त्यसको वेट हुन पनि सक्छ। अब धेरैजनाले क्वेसन गर्छ किन यो एयर हुन्थ्यो तब के वेटलेसनेसले फिल गर्दैन थियो? अफकोर्स होइन, कसरी फिल गर्थ्यो यार? एयर हुन्थ्यो त त्यसलाई थाहा लाग्थ्यो कि म खसिरहेछु, त त्यसले वेटलेस फिलै गर्न सक्दैन थियो। त्यही अनि प्यारासुट जुन केस थियो त्यसमा पनि धेरैजनाले कन्फ्युज गर्छ कि त्यसमा पनि वेटलेस मान्छे भइहाल्छ, किनभने तलको फोर्स माथिको फोर्स इक्वल भइहाल्छ। माथि के लागेको थियो अपथ्रस्ट, तल के लागिरहेको थियो फोर्स अफ ग्राभिटी, अनि यो फोर्स अफ ग्राभिटी नै वेट हो। त यो लागिरहेछ भनेको वेट त छँदैन छ, यो नेट फोर्स जिरो भइरहेछ, ठिक छ नि, वेट जिरो भइरहेको छैन, किनभने फोर्स अफ ग्राभिटी त यहाँ छँदैछ। त्यसैले त्यसमा वेट जिरो नभन्नु होला, यहाँ वेट जिरो भइहाल्यो। अब दुवैजनाको नजरमा कुन टाइममा वेट साँच्चीकै जिरो हुन्छ त? त त्यो वेट साँच्चीकै जिरो गर्नका लागि नि त्यसलाई पुरा ब्रह्माण्डभन्दा अलग ठाउँमा राख्नुपर्छ, तब दुवैजनाको केसमा त्यसको वेट जिरो हुन्छ, भनेको ग्राभिटीभन्दा धेरै टाढा राख्नुपर्छ कि। त यो भइहाल्यो वेटलेसको कन्सेप्ट, तपाईँ बुझ्नुभयो। अब यसैलाई नि धेरैजना बुकमा यसरी दिएको छ, एउटा फलामको एउटा डब्बा, त्यसमा यसरी धागोले यसरी एउटा धागो छ यो, अनि यो धागोमा एउटा ढुङ्गा पारिदिएको छ। अब के गर्यो, एउटा यसमा यसरी जुन छैन स्प्रिङ ब्यालेन्स, त्यो स्प्रिङ ब्यालेन्स यसरी लगाइदिन अनि यसरी तान्नुभयो। तानेपछि कसरी भयो, तानेपछि यो स्प्रिङ ब्यालेन्स यसरी भइहाल्यो। अब यो स्प्रिङ ब्यालेन्स माथि गयो त यसमा 10 न्युटन हेरायो। अब यो माथि लागेर 10 न्युटन हेरायो जब उठाउनु भएछ, अब यसलाई छाडिदिनुहोस्। अब छाडेपछि नि यसको भिडियो गर्नुहोस्, यसरी नै नछाड्नुहोस्, यसको भिडियो गरिराख्नुहोस् र भिडियो गरिराख्नुहोस्। अनि यो छाडेपछि यसले भिडियो गरेर राख्नुहोस्। अनि फाइनली जब भिडियो तपाईँ हेर्नुहुन्छ, तपाईँ थाहा राख्छ नि सम्पूर्ण भिडियोभरि नि यो जस्ताको त्यस्तै छ, जसरी यसरी माथि उठेको छ त्यस्ताको त्यस्तै छ। र जुन स्प्रिङ ब्यालेन्स छ, जुन स्प्रिङ ब्यालेन्स, त्यो स्प्रिङ ब्यालेन्समा जुन यो हेराइरहेछ नि स्केल, त्यसमा 0 न्युटन फोर्स हेराइरहेछ। पहिलो कुरा यो कि यो धागो तल किन खसेन? दुवैजना सेम एसेलरेसनले खसिरहेछ, यो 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 सबजना सेम एसेलरेसनले खसिरहेछ। यहाँ त सेम एसेलरेसन खसिरहेछ भनेको सेम डिस्टेन्स ट्राभल गर्छ, त्यसैले कुनै धागो अगाडि आएन, सिम्पल। दोस्रो कुरा मैले के भनेको थिएँ कि यसको एसेलरेसन यसको एसेलरेसन सेम छ र जब सेम स्टेटमा दुवै अब्जेक्ट हुन्छ त्यसको हिसाबले दुवैजनाको हिसाबले के हुन्छ, एक आपसमा 0 मिटर पर सेकेन्ड स्पिड हुन्छ भनेको एसेलरेसन 0 हुन्छ। यस यिनीहरूको बिचको रिलेटिभ एसेलरेसन 0 छ। त्यसैले यस जुन छ यो स्प्रिङ ब्यालेन्स त्यसले त्यो फोर्स नाप्न सकेन, त्यसैले 0 न्युटन भनिदियो। के यो स्प्रिङ ब्यालेन्सले गलत भन्यो? होइन। त यसलाई के भन्छौँ हामी? वेटलेसनेस। जुन त्यहाँ सम्झाइले मलाई त्यो तरिकाले सम्झाउन धेरै सजिलो भयो, त्यसैले त्यो तरिकाले बुझाएँ। बुझ्नुभयो वेटलेसनेस? ओके, सो यो भयो। एउटा अझ फेरि बिर्सिसकेको थिएँ। धेरैजना के भन्छ नि, यहाँ जुन मान्छे छ अनि यो सेटेलाइटमा यसरी मान्छेहरू घुम्छ, यो सेटेलाइट पृथ्वीको वरिपरि घुम्छ, अनि सेटेलाइटमा जुन मान्छे हुन्छ नि, इन्टरनेसनल स्पेस स्टेसन नामको एउटा सेटेलाइट छ जसमा अहिले नै भर्खरै हिजो 4जना मान्छे पुगेछ। अब तिनीहरूले के फिल गर्छ नि, वेटलेस भनेको त्यसमा नि तिनीहरू जसरी पनि मुभ गर्न सक्छ कि, पुरा तरिकाले वेटलेस फिल गर्छ। अब क्वेसन यो आउँछ कि यिनीहरू किन वेटलेस फिल गरिरहेछ, किनभने यिनीहरूमा त यसरी फोर्स अफ ग्राभिटी लागिरहेछ माथितर्फ सेन्ट्रिफ्युगल, तर यो फोर्स अफ ग्राभिटीले गर्दा इनफ, यो फोर्स अफ ग्राभिटी जुन छ त्यो इनफ छ सेन्ट्रिपेटल फोर्स बनाउनको लागि, र सेन्ट्रिपेटल फोर्स बनेपछि के हुन्छ, यो अब्जेक्ट यसरी घुमिरहन्छ। त क्वेसन यही आउँछ कि किन यिनीहरू वेटलेस किन फिल गरिरहेछ जब फोर्स अफ ग्राभिटी यिनीहरूलाई लाग्दैछ। त यो जुन छ नि यो हाम्रो नजरियाले नि हो, हामी यहाँ छौँ त्यो हिसाबले यो कुरा हेरिरहेछु त साँचो छ। तर जब यिनीहरूको हिसाबले तपाईँ हेर्नुहुन्छ, यिनीहरूको भित्र जानुहोस्, ठिक छ, बाहिर नहेर्नुहोस्, भित्र म ठुलो बनाइरहेको छु यसको पिक्चर, भित्र यहाँ छ। अब यिनीहरूलाई सोध्नुहोस् कि तपाईँले यिनीहरूलाई मानिलिनुहोस्, एक टाइमका लागि मानिलिनुहोस् कि यिनीहरूलाई थाहै छैन यस कि यिनीहरू इन्टरनेसनल स्पेस स्टेसनमा छ, बेहोस गरेर पुगाइदिनुहोस्। अब यिनीहरूलाई सोध्नुहोस् कि तपाईँले कस्तो फिल भइरहेछ, यिनीहरूले भन्छ कि लागिरहेछ कि यो सबजना सबै जति पनि हुन्छ नि सब यस यिनीहरूलाई चाहिँ के हुन्छ, यो बाहिर त यिनीहरूले भन्छ कि मलाई लागिरहेको छैन, मेरो बडीमा कुनै फोर्स लागिरहेछ, म यस्तै फ्लोट गरिरहेछु। किन यिनीहरू लागिरहेछ कि त यिनीहरूले के भन्छ कि हुनसक्छ म यसरी नै फ्लोट गरिरहेछु, मतलब मेरो बडीमा नेट फोर्स जिरो छ वा फोर्सै छैन। त यदि फोर्स छैन त यसरी नै फ्लोट गरिरहेको, नेट फोर्स यदि जिरो छ त यिनीहरूले के इमेजिनेसन गर्छ कि बाहिरतर्फ मलाई सेन्ट्रिफ्युगल फोर्स लागिरहेछ र भित्रतर्फ जुन छ त्यो फोर्स अफ ग्राभिटी लागिरहेछ, त्यसो कारणले जिरो छ। तर त्यही कुरा आइहाल्छ कि यो सेन्ट्रिफ्युगल फोर्स र फोर्स अफ ग्राभिटी भनिरहेछु, sorry force of gravity आइहाल्यो त वेट त आइ नै हाल्यो। यिनीहरू के लाइक के फिल छ, यिनीहरूको जुन केस छ नि त्यो प्लेनको केससँग सिमिलर हुन्छ। के कसरी सिमिलर हुन्छ त यिनीहरू पनि नि कन्सटेन्टली फल गरिरहेछ पृथ्वीमा, यिनीहरू पनि फ्री फलमा छ सेटेलाइटमा। अब धेरैजनालाई क्वेसन गर्छ कसरी यिनीहरू फ्री फलमा छ, म भनिरहेछु यो 9 क्लासमा मैले बुझाएको थिएँ तर पनि फेरि बुझाइदिन्छु। अब फ्री फलमा जुन अब्जेक्ट हुन्छ त्यसलाई त वेटलेस फिल गर्छ। यहाँ हेर्नुहोस्, यहाँबाट एउटा अब्जेक्ट फ्याँक्नुभयो यहाँ खस्यो, अझै स्पिडले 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 फ्याँक्नुभयो यो घुम्न सुरु गर्यो। बुझ्नुभयो के भइरहेछ यहाँ? यो खस्न ट्राई गरिरहेछ तर खस्न सकिरहेको छैन, भनेको कन्सटेन्टली फ्री फलमा छ, कन्सटेन्टली फ्री फलमा छ। कुन कुरा? स्पेस स्टेसन र सेटेलाइट। त्यसैले तिनीहरूको वेट जिरो हुन्छ, किनभने फ्री फलमा छ। मैले भने फ्री फलमा अब्जेक्टहरूको वेट जिरो हुन्छ यदि फ्री फलको साथै तपाईँ पनि मुभ गर्नुभएछ भने, भयो। त्यसैले इन्टरनेसनल स्पेस सेटेलाइटको वेटलेस हुन्छ, भनेको state of zero weight. Oh my god, finally completed. लेकिन अहिले त हिसाब बाँकी नै छ। अब यो फ्री फल सम्बन्धी केही न्युमेरिकल्सहरू गर्नुपर्छ हामीलाई। अहिले त फर्मुला पढेको छैन, त्यो पहिला फर्मुला पढ्नुपर्छ। Equation of motion for free fall, equation of motion for free fall. चिन्ता नगर्नुहोस्, कुनै एउटा खासै कुनै फर्मुला छैन, त्यही 9 क्लासको फर्मुला हो। v बराबर u plus at, s v square equal to u square plus 2as, s equal to ut plus half at square. यही फर्मुलालाई हामी फ्री फलको हिसाबले चेन्ज गर्छौँ। फ्री फलमा के हुन्छ, यो अब्जेक्ट छ, यो तल खसिरहेछ, त्यसमा मेनली भर्टिकल फोर्स हुन्छ।
भर्टिकल फोर्स भनेको के हो? यहाँ हामी मात्र एसेलेरेसनको ठाउँमा एसेलेरेसन ड्यु टु ग्राभिटीको कुरा गर्छौँ र यहाँ यसको ठाउँमा दूरी नभनेर, किनभने दूरी मेनली होरिजेन्टललाई जनाउँछ, दूरीको कुरा नगरेर हामी हाइटको कुरा गर्छौँ। त एसेलेरेसन ड्यु टु एसेलेरेसनलाई acceleration due to gravity replace गरिदिने अनि यो डिस्टेन्सलाई हाइटले रिप्लेस गरिदिने भइहाल्छ। भीको जस्ताको तस्तै u gt, v square equal to u square plus 2 g h, यसलाई एच यस, यस भनेको h equal to ut plus half gt square. यो भइगयो हाम्रो फ्री फलको इक्वेसनहरू, ठिक छ। यो इक्वेसन याद गर्नुहोला, म यहाँ लेखिदिएछु यो इक्वेसनहरूलाई, किनभने यसले फर्मुला तपाईँ बनाउनुहुन्छ, यो लेखिलिनुहोस्। अहिले म क्वेसन दिइरहेछु। V equal to u plus gt, v square equal to u square 2 gh, h equal to ut plus half gt square. अब यही तिनवटा फर्मुला युज गरेर म तपाईँलाई दुईवटा नम्बरिकल दिइरहेछु, त्यो बनाउनुहोस्। When a stone is dropped from a bridge, when a stone is dropped from a bridge and the sound of stone hitting the water surface heard after 2 seconds, calculate height of bridge. ठिक छ, यसमा एसेलेरेसन ड्यु टु ग्राभिटी भन्ने छैन, तर पनि एसेलेरेसन ड्यु टु ग्राभिटी तपाईँलाई याद छ, 9.8 मिटर पर सेकेन्ड स्क्वायर, यसलाई युज गर्नुहोस्। पज गर्नुहोस्, यसको पिक्चर बनाउनुहोस्, यसलाई राम्रोसँग क्यालकुलेट गर्नुहोस्, दुई तिनचोटि ट्राई गर्नुहोस्, भएन त्यसपछि भिडियो हेर्नुहोस्। एकचोटि ट्राई गर्नु छ त यसको म एन्सर भनिदिइरहेछु। एन्सर यसको हुन्छ 19.6 मिटर, ठिक छ नि। ट्राई गर्नुहोस्, यति एन्सर ल्याउन ट्राई गर्नुहोस् त पिक्चर बनाएर, किनभने अहिले हामी कन्सेप्ट लिइरहेछौँ। तपाईँ जब नम्बरिकल बनाउनुहुन्छ कुनै बुकबाट तब तपाईँ बिना पिक्चरको पनि गर्न सक्नुहुन्छ। 5 4 3 2 1 nice. When stone is dropped from a bridge, पहिला ब्रिज बनाउनुहोस्, सुपाक छपाक, यो ब्रिज भयो, यो हो यसलाई नदी। When a stone is dropped from a bridge, यो ब्रिजबाट स्टोन ड्रप भयो। The sound of the stone hitting the water, यो स्टोनले वाटरलाई हिट गर्यो। हर्ड आफ्टर 2 सेकेन्ड भनेको यो हिट भएपछि टपक यो साउन्ड 2 सेकेन्ड लाग्यो यहाँको मान्छेलाई पुग्न, भनेको यो टोटल टाइम यहाँदेखि यहाँसम्म 2 सेकेन्ड लाग्यो। Calculate the height of the bridge, अब यो हाइट हामीलाई क्यालकुलेट गर्नु छ। पहिला लेख लिनुहोस्, नडराउनुहोस्, मात्र टाइम दिएछ, यही मात्र टाइमबाट हामी सब कुरा क्यालकुलेट गर्ने, नडराउनुहोस्, डाइरेक्ट लेख्नुहोस्। टी कति दिएको छ 2 सेकेन्ड, जी कति दिएको छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर। अरू केही कुरा दिएको छ? एउटा अझ कुरा दिएको छ। यहाँ के भनिरहेछ, when a stone is drop, drop भनेको यसरी मात्र छाडिदिने, टुपुक टुपुक यसरी छाड्नुहुन्छ त यु कति भइहाल्छ भने इनिसियल स्पिड कति हुन्छ, 0 मिटर पर सेकेन्ड हुँदैन, initial speed equal to 0 meter per second. अब हेर्नुहोस् यो तिनवटा फर्मुला कसमा मिल्छ, हाइट निकाल्नु छ, हाइट निकाल्ने फर्मुला यो छ, यो सब कुरा मिल्छ यसमा, युटिजी मिल्छ। त्यही तेस्रो फर्मुला लगाउनुपर्छ, h equal to ut plus half gt square, u भनेको 0 into t plus half g भनेको 9.8 इन्टु टी स्क्वायर भनेको 2 को होल स्क्वायर, यहाँ टीको भ्यालु पनि 2, 0 इन्टु 2 0 प्लस यो 9.8 भागा 2 इन्टु 4 इक्वल टु 0, 4 2 2 19.6 metre answer. बुझ्नुभयो? ओके, नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन बनाउनुभन्दा पहिला म तपाईँलाई अझ एउटा कन्सेप्ट दिन चाहन्छु कि यो जुन फर्मुला छ नि, यो फर्मुला हो जब कुनै अब्जेक्ट तल खस्छ। यदि मान्नु यो अब्जेक्ट छ, यो अब्जेक्ट मैले माथि फालेँ त के हुन्छ, पहिला त जति स्पिडले फाले त्यो त्यति स्पिडले जान्छ, बिस्तारै बिस्तारै यसको स्पिड कम हुँदै हुँदै जान्छ र फाइनली यसको फाइनल स्पिड जिरो भइहाल्छ। यो इनिसियल स्पिडले फालेछौँ, फाइनल स्पिड जिरो भइहाल्छ जब माथि जान्छ। त्यो जिरो किन भइरहेछ? किनभने ग्राभिटी यसमा नि एक्सेलरेसन ड्यु टु ग्राभिटी तलतर्फ लागिरहेछ तर अब्जेक्ट माथितर्फ गइरहेछ। त यो केसमा नि जुन जी छ त्यसलाई जी इक्वल टु 9.8 नलिएर नि g equal to -9.8 meter per second square लिनु होला, किनभने यो उल्टा डाइरेक्सनमा एक्सेलरेसन ड्यु टु ग्राभिटीले के गर्छ, मोसनलाई बढाउनु पर्ने हो, तर उल्टा डाइरेक्सनमा घटाइरहेछ भनेको -9.8 meter per second square. ठिक छ, यो पुरा लेख लिनु होला, म यहाँ लेखिदिइरहेछु। G equal to plus 9.8 meter per second square if go up, g equal to -9.8 meter per second square if go down भनेको जब डाउनवार्ड मोसन हुन्छ तब, if downward motion g equal to minus if upward motion. अब यही कन्सेप्टले तपाईँ क्वेसन नम्बर 2 बनाउनुहोस्। A cricket ball thrown vertically upwards in the sky. A cricket ball thrown vertically upward in the sky to height 30 meter. Calculate velocity with his, calculate initial, calculate velocity with which it was thrown and time taken, दोस्रो क्वेसन हो, time taken to reach the maximum height, to reach the maximum height. Okay, pause गर्नुहोस्, यसको एन्सर म लेखिदिइरहेछु। यसको एन्सर हुन्छ 24.25 पहिलो क्वेसनको एन्सर र दोस्रो क्वेसनको एन्सर 2.47 सेकेन्ड। ठिक छ, 24.25 हो। ट्राई गर्नुहोस् एकचोटि यो एन्सर ल्याउन ट्राई गर्नुहोस्, पिक्चर बनाएर राम्रोसँग बुझेर बनाउनुहोस्, दुई तिनचोटि ट्राई गर्नुहोस्, आफैले प्र्याक्टिस गर्नुहोस्। बिना मेरो खालि बनाएर हेरेर नि तपाईँको प्र्याक्टिस हुँदैन, जबसम्म प्र्याक्टिस हुँदैन तबसम्म राम्रोसँग कन्सेप्ट आउँदैन, त्यसैले बनाउनुहोस्। 1 2 3 4 get on the dance floor भयो। ओके, एन्सर किन मेटाइदिए यार। A cricket ball thrown vertically upward, सिधै vertically upward in the sky to the height of 30 meter, 30 meter हाइटमा गएको छ। Calculate the velocity with it was thrown, कति भेलोसिटी थ्रोन गरिएको थियो भनेको इनिसियल भेलोसिटी थाहा गर्नु छ। Which was thrown, time taken to reach the maximum. पहिलो क्वेसन पहिला थाहा गर्नु छ कि कति स्पिडले थ्रो गरिएको थियो, पहिले यही सल्भ गरौँ। त्यसको लागि पहिला h equal to 30 meter दिएको छ, जी त 9.8 मिटर पर सेकेन्ड हुन्छ, तर यहाँ अपवर्ड मोसन छ, अपवर्ड मोसनमा g equal to -9.8 meter per second, किनभने यहाँ धेरै बिस्तारै बिस्तारै स्पिड कम हुँदै जान्छ। त्यसपछि के बाँचेको थियो, अरू केही थाहा छ हामीलाई? यस, एउटा अझ थाहा छ। यहाँ हेर्नुहोस्, बिस्तारै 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 जब अब्जेक्ट माथि जान्छ माथि जान्छ माथि जान्छ त म्याक्सिमम हाइट पुगेपछि के हुन्छ, त्यसको स्पिड जिरो हुन्छ, त्यसपछि फेरि तल खसिहाल्छ। त यहाँ म्याक्सिमम हाइटमा यसको फाइनल स्पिड जिरो हुन्छ, भनेको यहाँ final speed equal to 0 meter per second. Drop भन्यो त इनिसियल स्पिड जिरो, यदि म्याक्सिमम हाइट भन्यो त फाइनल स्पिड जिरो। अब यो युज गरेर हामी यु निकाल्नका लागि कुन फर्मुला युज गर्नेछौँ? मलाई लाग्छ यो फर्मुला काम लाग्छ। एकचोटि आफै ट्राई गर्नुहोस् न। भी स्क्वायर बराबर u square plus 2gh, v square भनेको जिरोको होल स्क्वायर, you square भनेको त्यही त थाहा गर्नु छ, 2 इन्टु जी भनेको -9.8 इन्टु एच भनेको एच कति छ 30, 0 square equal to u square plus minus minus 9 8 19.6 into 30 और u square equal to 19.6 into 30 कति हुन्छ 588, अत u equal to root under 588 जुन तपाईँ गर्नुहुन्छ त 24.25 मिटर पर सेकेन्ड आइसक्छ। भयो। सेकेन्ड क्वेसन कति छ? अब सेकेन्ड क्वेसनमा आउनुहोस्।
Time taken to reach the maximum height, अब यहाँदेखि यहाँसम्म कति टाइम लिएको छ। अब यो नदिएको भए पनि मतलब सरी टाइम, ठिक छ, यो मतलब यो यु ननिकालेको भए पनि यही तिनवटा युज गरेर टाइम पनि निकाल्न सक्छु यो फर्मुला युज गरेर। तर अब यु निस्केको छ त सिम्पल फर्मुला युज गरेर टाइम निकालौँ। I number V equal to U plus GT, V भनेको 0, यु भनेको 24.25, जी भनेको -9.8, टी भनेको त्यही त निकाल्नु छ। और यो यसलाई यहीँ राखिदिउँ, यसलाई यहाँ ल्याऊ त 9.8 टी, यहाँ माइनस छ यहाँ प्लस आइन्छ 24.25। सो टी इक्वल टु 24.25 divide by 9.8 equal to 2.47 second आउँछ। क्यालकुलेट गर्नुहोस् एन्सर तपाईँको। अनि यही हिसाबको साथमा यो च्याप्टरको समाप्ति भयो, फोर्स एन्ड मोसन सकियो। नेक्स्ट च्याप्टर अब क्लासिफिकेसन अफ एलिमेन्ट मेबी, ठिक छ, पढाइ गर्दै गर्नुहोस्। एक नम्बर ल।